प्रतिनिधि सभाको चुनाव नजिकिएसँगै महोत्तरी जिल्लाका चौराहा, चिया पसलदेखि सामाजिक जमघटहरूसम्ममा चुनावी चर्चा हुन थालेको छ। राजनीतिक दलहरू आन्तरिक तयारीमा जुटिरहेका छन्। महोत्तरीमा प्रतिनिधि सभाका लागि चारवटा निर्वाचन क्षेत्र रहेका छन्। जिल्ला निर्वाचन कार्यालय महोत्तरीका अनुसार जिल्लामा कुल 4,31,281 मतदाता रहेका छन्। तीमध्ये 2,35,183 पुरुष र 1,96,097 महिला रहेका छन्। जिल्लाभर 258वटा मतदान स्थल तोकिएका छन् भने 536वटा मतदान केन्द्र रहनेछन्। यीमध्ये सुरक्षाका दृष्टिले 163वटा मतदान केन्द्रलाई अति संवेदनशील, 89वटा संवेदनशील र 6वटा सामान्य श्रेणीमा वर्गीकरण गरिएको छ। निर्वाचनलाई शान्तिपूर्ण, निष्पक्ष र सुरक्षित बनाउन सुरक्षाको विशेष योजना बनाइने जनाइएको छ। यता जिल्लामा सक्रिय सबै राजनीतिक दलहरू चुनावी तयारीमा तीव्र रूपमा लागिरहेका छन्। दलहरूले आफ्ना आफ्ना सम्भावित उम्मेद्वारहरूको नाम सिफारिस गरी केन्द्रमा पठाइसकेका छन्।
एउटा निर्वाचन क्षेत्रबाट उम्मेदवारहरूको सिफारिस पठाइसकेका छौँ। अब नेपाली काङ्ग्रेस केन्द्रीय समितिले हाम्रो पठाएको नाममध्ये जुन उम्मेदवार हामीलाई त्यहाँबाट सिलेक्सन भएर आउँछ, त्यसलाई हामीले निर्वाचनमा त्यो उम्मेदवारलाई लिएर निर्वाचनमा जान्छौँ।
उम्मेद्वार चयन, संगठन सुदृढीकरण, मतदाता भेटघाट र रणनीति निर्माणमा दलहरू केन्द्रित देखिन्छन्। निर्वाचनमा कसरी जनमत आफ्नो पक्षमा ल्याउने भन्ने विषयमा दलहरू आन्तरिक छलफलमा समेत व्यस्त छन्।
जसपा र लोसपाको एकीकरणले मधेसी जनतामा मधेसमा एउटा नयाँ जोस जागरण चाहिँ आएको छ। मधेस जनविद्रोहको पश्चात देशभित्रको आदिवासी जनजाति, महिला, मधेसी, मुस्लिम लगायत सीमान्तकृत र विभेदमा पारिएका सबै पछिल्लो तलका समुदायहरूको एक मात्र देशमा विश्वासको र आशाको केन्द्र भन्नाले जसपा नेपाल नै हो। अहिलेसम्म जति अधिकार मधेसहरूले पाएको छ, मधेसीले पाएको छ, देशमा पहिचानदेखि लिएर आफ्नो अधिकारको कुरा त्यो सबै चाहिँ मात्र जसपा नेपालको कारणले नै पाएको छ, मधेसी जनताको जनविद्रोहकै कारणले पाएको छ।
चुनावी वातावरण क्रमशः तात्दै जाँदा मतदाताहरूमा पनि राजनीतिक चासो बढेको छ। आगामी निर्वाचनले जिल्लाको विकास, प्रतिनिधित्व र राजनीतिक दिशालाई कुन मोडमा लैजान्छ भन्ने विषयमा सर्वसाधारणबीच बहस सुरु भएको छ। मतदाताहरूले यसपटक योग्य, जनउत्तरदायी र विकासमुखी प्रतिनिधि छनौट गर्ने बताइरहेका छन्। निर्वाचनको मिति नजिकिँदै जाँदा जिल्लामा राजनीतिक गतिविधि अझै तीव्र हुने देखिन्छ।
कोनो ठाम पहलवानी घोषणा भए जाइ छै तऽ ओहि एरियाके जे पहलवान रहै छै कते खुशी भए जाइ छै, चल ये दाइ साबित करबै, टाल ठोकि कऽ तैयार भऽ जाइ छै। तहिना हमरा अहाँके ओहिना उत्साहित हुअ पड़लै कि हमरा लेल ई बड़का अवसर छै, जनताके बीचमे जाइके लेल अवसर छै, अपन बात राखैके अवसर छै, अपन शक्ति प्रदर्शन करैके अवसर छै और अपन अधिकार लैके अवसर छै। सबसँ पिछुलका बात नहि बिसरऽ पड़लै, अपन अधिकार लैके अवसर छै। खाली नेतेटा कार्यकर्ताके लेल बड़का अवसर नहि छै, ई आम जनताके लेल सबसँ बड़का अवसर छै।
जेनजी आन्दोलन पश्चात पनि महोत्तरीमा यसको खासै प्रभाव देखिएको छैन। अधिकांश पार्टीहरू यसपालि पनि आफ्नो पुरानै अनुहारमाथि विश्वास गरेर चुनावमा सहभागी हुने देखिएको छ। दलहरूको तयारी, सुरक्षा व्यवस्थापन र मतदाताको सक्रियताले निर्वाचनको माहौल थप बढ्दै जाने देखिएको छ। महोत्तरीबाट नवीन चौधरीको रिपोर्ट।